अहिले राजनीतिक वातावरणमा गर्मी छ, तर यहाँ भने शीतलहर छ, चिसो छ। यही चिसोको वातावरणमा पनि राजनीतिक आवश्यकताको कारणबाट त्यसको मर्मलाई बुझेर कमरेडहरू हिज मलङ्गमा भएको पार्टी एकता सन्देश सभामा पनि शानदार ढङ्गले उपस्थिति जनाएर सफल बनाउनु भएको छ भने यहाँ पनि यो सर्लाहीको 3 नम्बर क्षेत्रका कार्यकर्ता साथीहरू उपस्थित भएर र पार्टी प्रवेशको कार्यक्रम पनि भव्यतापूर्वक सफल पारेर नयाँ एउटा सन्देश दिइराख्नु भएको छ। अहिले देश सङ्घीय निर्वाचनको प्रक्रियामा अगाडि बढेको छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको घोषणा भएको छ र देश त्यो निर्वाचनको दिशातिर जाने गरी अगाडि बढेको छ। हाम्रो पार्टीले प्रारम्भदेखि नै अहिलेको देशको सङ्कटको निकास, संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउनका निम्ति घोषित मितिमै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्दै आएका छौँ। यद्यपि नेपाली काङ्ग्रेसको नेतृत्व र नेकपा एमाले अहिले चुनाव नगर्ने, सरकार फेर्ने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने जस्ता नाराहरू पनि नदिएका होइनन्, तर हामीले भनेका छौँ त्यसले अनिश्चय र अन्यलको वातावरण बढाउँछ र सङ्क्रमणकालीन तरलता लम्बिनु देशको लागि उपलब्धिमूलक हुँदैन। त्यसकारणले छिटोभन्दा छिटो घोषित मितिमा निर्वाचन गर्नु नै आजको आवश्यकता हो भनेर भनेका छौँ र वातावरण त्यो दिशातिर अगाडि बढिरहेको छ। हामी चाहन्छौँ यो फागुन 21 गते नै निर्वाचन होस्। त्यो निर्वाचन मार्फत देशभक्त, सच्चा लोकतान्त्रिक, वामपन्थी, सुशासन र समृद्धिका पक्ष र राजनीतिक पार्टीले विजय प्राप्त गरेर देशमा आजको आवश्यकता अनुरूप सामाजिक न्यायसहितको समृद्धिको कार्यभार पुरा गर्न सकियोस्। हामी त्यो दिशातिर जान खोजिराखेका छौँ। त्यसैको निम्ति हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका हौँ। नेपाली कम्युनिस्ट पार्टी त्यस्तो पार्टी हो जसले आजको यो लोकतान्त्रिक राजनीतिक उपलब्धिको निम्ति सबभन्दा मुख्य भूमिका खेल्यो। चाहे माओवादीको नेतृत्वमा वा कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्ध सञ्चालन गरेर यसको नारा स्थापित गर्ने र यो उपलब्धि हासिल गर्न मुख्य शक्ति निर्माण गर्ने काम होस्, चाहे शान्तिपूर्ण आन्दोलनको प्रक्रियाबाट अगाडि बढ्दै तात्कालीन नेकपा एमालेको महासचिवको रूपमा कमरेड माधव नेपालको प्रस्तावमा लोकतान्त्रिक गणतन्त्रको प्रस्ताव पारित गर्ने र शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्ने पार्टी कमरेड माधव कुमार नेपालले खेलेकै नेकपा एमाले थियो। त्यो दुईटै धारा मूलत एकताबद्ध भएर र सङ्घीयता र समावेशी लोकतन्त्रका पक्षधर र कम्युनिस्ट आन्दोलनका पक्षधर अरू थुप्रै पार्टीहरू पनि मिलेर हामीले आज नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीले गर्वसाथ भन्न सक्ने कुरा के हो भने यो नेपालमा जो आज परिवर्तन भएको छ, जो उपलब्धि भएको छ, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र जो स्थापित भएको छ, आज आदिवासी, जनजाति, दलित, मधेसी, महिला, मुस्लिम, थारू, पिछडेको क्षेत्रको जनता जे जे जति अधिकार प्राप्त गरेका छन् त्यो अधिकार प्राप्त गर्न सबभन्दा मुख्य भूमिका खेल्ने पार्टी भनेको हाम्रो पार्टी हो। हामीले छातीमा हात राखेर गर्वसाथ भन्न सक्छौँ, अरू कुनै पार्टीले यसको निम्ति मुख्य भूमिका खेलेको होइन। हाम्रो पार्टी नै त्यो पार्टी हो जसले नेपालमा प्रतिगामी षड्यन्त्र अगाडि बढिरहेको बेलामा गैर संवैधानिक ढङ्गले केपी ओली प्रधानमन्त्री भएको बेलामा संसद विघटन गरेर देशलाई प्रतिगमनको दिशातिर लैजान खोज्दा कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको नेतृत्वमा हामीले सारा प्रतिगामी विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर त्यो प्रतिगामी कदमलाई असफल पार्यौं र देशलाई संविधान र लोकतन्त्रकै बाटोमा अगाडि दियौं। त्यसैले प्रतिगामी षड्यन्त्रलाई असफल पार्ने शक्ति पनि हाम्रै पार्टी हो, अरू कसैले गर्न सकेन, गर्न सक्दैन। तेस्रो, यो राजनीतिक परिवर्तन मार्फत देशमा सामाजिक आर्थिक रूपान्तरण गर्नु आजको मुख्य कार्यभार हो। हामीले नेपाली जनताले 6 दशकभन्दा बढी बलिदानीपूर्ण सङ्घर्ष गरेर, हजारौंले बलिदान दिएर, हजारौं अहिले बेपत्ता अद्यपि छन्, ती बेपत्ता योद्धाहरूको समर्पणले, घाइते योद्धाहरूको त्याग र बलिदानले र सारा नेपाली जनताले आफ्नो दुःख कष्ट सारा सहेर, जेल नेल भोगेर सङ्घर्ष गरेको कारणले जुन राजनीतिक परिवर्तन हामीले ल्यायौँ, यो राजनीतिक परिवर्तन मार्फत राजनीतिक अधिकार त नेपाली जनताले उपभोग गर्न पाएकै छन्, तर राजनीतिक अधिकार मात्रै होइन, राजनीतिक अधिकारको साथसाथै सामाजिक आर्थिक रूपान्तरण गर्नु, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाउनु, नेपाली जनताका आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी लगायत दैनिक आवश्यकताका विषयहरू पुरा गरेर नेपाली जनतालाई नयाँ जीवन दिनु यो राजनीतिक परिवर्तनको उद्देश्य हो। र यो उद्देश्य पुरा गर्ने दिशामा हाम्रो पार्टीले निश्चित रूपमा सकारात्मक योगदान पुर्याएको छ। तर हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यो सकारात्मक उपलब्धि समृद्धिको दिशामा जति चाहिन्थ्यो त्यो हुन सकेन भनेर आत्मालोचना गर्ने पार्टी पनि हाम्रै पार्टी। हाम्रो पार्टी मात्रै त्यो पार्टी हो जसले भन्यो हाम्रै काँधमा ऐतिहासिक जिम्मेवारी थियो, किनभने काङ्ग्रेस र एमाले यो परिवर्तनको निम्ति मुख्य भूमिका खेलेको होइन, हामीले मुख्य भूमिका खेलेको हो। त्यसकारण नेपाली जनताले आशा र अपेक्षा पनि सामाजिक आर्थिक रूपान्तरणको निम्ति, विकास र समृद्धिको निम्ति हाम्रै पार्टीसँग गरेका थियो। त्यो ऐतिहासिक जिम्मेवारी हाम्रै पार्टीको काँधमा थियो। तर जनताले चाहे अनुसार समृद्धिले फड्को मार्न सक्ने काम भएन। त्यसमा हाम्रो भागमा जे जति कमजोरी छन् त्यसप्रति हामी गम्भीर आत्मालोचना गर्छौँ भनेर जनताको अगाडि इमान्दारीपूर्वक आत्मालोचना गरेर जाने पार्टी पनि हाम्रै पार्टी। हामीले त्यसरी गम्भीर आत्मालोचना गर्दा गर्दै हामीले अर्को कुरा पनि भनेका थियौँ कि हामीले सङ्कल्प गरेका छौँ कि सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यभार हर हालतमा पुरा गर्छौँ। त्यो कोणबाट हेर्दा नेपालमा हाम्रै पार्टीको सरकार हुँदाखेरि सबभन्दा बढी हामीले सुशासनको कामहरू गऱ्यौँ, ठुल्ठुला भ्रष्टाचार विरोधी अभियान चलायौँ। 7 साल यता कसैले गर्न नसकेको अभियान हामीले सञ्चालन गरिदियौँ। हाम्रो सरकार पछिल्लो पटक रहँदा हामीले भुटानी शरणार्थी काण्डको विरुद्ध अभियान चलायौँ, ललिता निवास काण्डको विरुद्ध अभियान चलायौँ, बाँसबारी छालाजुत्ता काण्डको जग्गा अतिक्रमणको विरुद्ध अभियान चलायौँ, सुन तस्करी काण्डका विरुद्ध अभियान चलायौँ। देशभरि जग्गा, सार्वजनिक जग्गा अतिक्रमण गर्ने, अनियमित ढङ्गले दुरुपयोग गर्ने को विरुद्ध अभियान चलायौँ र मिटर ब्याज पीडितहरूलाई न्याय दिने गरी मुख्यतः तराई मधेसका गरिब जनता जो मिटर ब्याजबाट पीडित थिए तिनीहरूको पीडाबाट मुक्तिका निम्ति अभियान चलायौँ। यो गर्ने हाम्रै पार्टी। हाम्रो पार्टीले त्यो सुशासन, समृद्धि र सामाजिक न्यायको अभियान चलाउँदाखेरि युवाहरूमा एउटा आशा, नेपाली जनतामा एउटा आशा पैदा भएको थियो, अब चाहिँ देशमा केही हुन्छ, अब सुशासन र समृद्धिको अभियानले फड्को मार्छ, भ्रष्टाचारीहरू जेल जान्छन्, कानुनको दायरामा आउँछन् भन्ने एउटा स्थिति तयार भएको थियो। तर नेपाली काङ्ग्रेस र एमाले त्यो कुरा सहन सकेन। सुशासन पाच्य भएन काङ्ग्रेस र एमालेलाई। भ्रष्टाचारीहरू चाहियो उनीहरूलाई, तिनको रक्षा गर्नु पर्यो, भ्रष्टाचार थप गर्नु पर्यो। त्यस कारणले हाम्रो सरकार ढालियो र त्यस स्थितिमा देशलाई फेरि भ्रष्टाचारको दिशातिर धकेलियो। त्यति बेला हामीले भनेका थियौँ, देशमा सुशासन, समृद्धि र सामाजिक न्यायको निम्ति फड्को मार्नु पर्ने आवश्यकता छ। त्यो नभएको कारणले जनतामा असन्तुष्टि, आक्रोश, निराशा बढ्दै गएको छ। त्यसलाई सम्बोधन गर्न हामीले अब सुशासनमा जाने जाने भनेर हामीले चाहिँ कदम चालेका थियौँ। हामीले भन्यौँ हामी सरकारमा अब बस्छौँ भने जनताको निम्ति काम गर्न बस्छौँ, देशको निम्ति काम गर्न बस्छौँ, प्रधानमन्त्री भइराख्नलाई, मन्त्री भइराख्नलाई बस्दैनौँ हामी सरकारमा।
काम गर्न सके सरकारमा बस्छौँ, त्यसो गर्दा हट्नु पर्यो भने हट्न तयार हुन्छौँ भनेर हामीले काम गरेका थियौँ। हाम्रै गठबन्धनका पहिला गृहमन्त्री भइसकेकाहरू जेलमा गए, उप प्रधानमन्त्री भइसकेकाहरू जेलमा गए, सांसदहरू जेलमा गए, सचिव भइसकेकाहरू जेलमा गए, सबभन्दा ठुलो धनाढ्य परिवारका व्यक्तिहरू जेलमा गए र हामीले ठुल्ठुलो सुशासनको अभियानहरू सञ्चालन गऱ्यौँ। तर काङ्ग्रेस र एमालेलाई त्यो सुशासन पार्टी भएन, उनीहरूलाई भ्रष्टाचार नै चाहियो, भ्रष्टाचारी नै चाहियो। त्यस कारणले अङ्कगणितीय बलमा हाम्रो सरकारलाई ढालियो। हाम्रो सरकार ढलेपछि हामीले भनेका थियौँ, काङ्ग्रेस र एमाले देशमा फेरि सुशासनको प्रक्रियालाई अवरुद्ध गरेर यथास्थिति कायम गर्न खोज्दैछन्, भ्रष्टाचारयुक्त यथास्थिति। त्यो कायम गर्न खोज्यौ भने या त हामीले नै ठुलो जनआन्दोलन गरेर त्यसलाई हस्तक्षेप गर्नुपर्छ। हामीले समयमै जनआन्दोलन गरेर हस्तक्षेप गर्न सकेनौँ भने पनि यथास्थितिमा देश टिक्दैन, कुनै न प्रकारको हस्तक्षेप हुन्छ भनेका थियौँ। जेनजीको आन्दोलनको हस्तक्षेप त्यही हस्तक्षेप हो जो हामीले पूर्व घोषणा गरेका थियौँ। यथास्थितिमा त देश बस्दैन, काङ्ग्रेस र एमाले भने जस्तो देश बस्दैन भनेर भनेका थियौँ। आखिर भयो त्यही जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनले मूलत तीनटा मुद्दा अगाडि सार्यो। एउटा भ्रष्टाचार विरुद्ध सुशासन हुनुपर्छ, दोस्रो राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरण हुनुपर्छ, तेस्रो राजनीतिक स्थिरता हुनुपर्छ। त्यसो भयो भने मात्रै समृद्धिको लक्ष्य पुरा हुन्छ, देश समृद्ध बन्छ र त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी सामाजिक न्याय स्थापित गर्न सकिन्छ। यसरी जेनजीले त्यो आन्दोलनको मुद्दा उठायो। हामीले सुरुदेखि नै त्यसको समर्थन गर्यौँ। अब पनि हामी जेनजीको त्यो मुद्दा हाम्रो आफ्नै मुद्दा हो, हामीले सरकारमा रहेर नै त्यही मुद्दा अनुसार काम गर्न खोजेका थियौँ। त्यो पुरा गर्न नदिएको कारणले जेनजी आन्दोलन भएको हो। अहिले जेनजीको मुद्दा हाम्रै मुद्दाको रूपमा हामीले अगाडि बढाउँछौँ, तर हामीलाई यो पनि हेक्का छ, जेनजी आन्दोलनको पछाडि विभिन्न भू राजनीतिले पनि काम गरेका छन्, विभिन्न अरू पक्षहरूले पनि काम गरेका छन्। त्यस कारणले राष्ट्रिय स्वाधीनताप्रति, संविधान र लोकतन्त्रको रक्षाप्रति हामी सचेत हुनुपर्ने आवश्यकता पनि छ। वैदेशिक शक्तिहरूले नेपाललाई क्रीडास्थल बनाउन नपाओस्, हाम्रो देशका विभिन्न आवश्यकताहरूको नाममा यहाँ खेल्न नपाओस्, त्यसप्रति सचेत हुनुपर्छ। तर जेनजीले उठाएको मुद्दा हामीले उठाएको मुद्दा भएको कारणले सुशासनको झन्डा उठाउँदै, समृद्धिको झन्डा उठाउँदै, सामाजिक न्यायको झन्डा उठाउँदै हामी अगाडि बढ्नुपर्छ। यो हाम्रो पार्टीको आजको निष्कर्ष हो। यो हाम्रो पार्टीले मात्रै गर्न सक्छ। त्यस कारणले तिनटै कोणबाट हेर्नुहोस्, चारवटै कोणबाट हेर्नुहोस्, मैले भने म तपाईँहरूलाई फेरि जोड्दैन, गर्वका साथ जनतामा जान सक्ने पार्टी हाम्रो पार्टी मात्रै छ। किनभने म फेरि भन्छु, यो उपलब्धि ल्याउने मुख्य वाहक शक्ति हाम्रै पार्टी हो। यो उपलब्धिलाई खोसेर प्रतिगमन गर्न खोज्दा त्यसको विरुद्ध सङ्घर्ष गरेर प्रतिगमनलाई परास्त गरेर यो लोकतन्त्र र संविधानको रक्षा गर्ने पार्टी हाम्रै पार्टी हो। सामाजिक आर्थिक रूपान्तरणको निम्ति सुशासन अनिवार्य शर्त हो र सुशासन स्थापित गरेर मात्रै समृद्धिमा फड्को मार्न सकिन्छ भनेर ठुल्ठुलो सुशासनको अभियान अहिलेसम्म नेपालले देख्न नपाएको सुशासनको अभियान सञ्चालन गर्ने र समृद्धि र सामाजिक न्यायको दिशातिर पहल गर्ने पार्टी पनि हाम्रै पार्टी हो। त्यस्तै हाम्रा पनि कमी कमजोरी जति भएका छन् त्यो कमी कमजोरीको हामी आत्मालोचना गर्छौँ र अझ सचेर आउँछौँ भनेर जनतामा जाने पार्टी पनि हाम्रै पार्टी हो। त्यस कारणले गर्वका साथ जनतामा जाने पार्टीको हैसियत हामीसँग मात्रै छ, अरू पार्टीसँग छैन। अब हेर्नुहोस्, काङ्ग्रेस एमालेको कुरा सबैलाई थाहा छँदैछ, भ्रष्टाचार अनियमितताको परिवाच्य बनेका छन्। मधेस केन्द्रित भनिएका दलहरूले खालि पदका निम्ति मधेसी जनताको सेन्टिमेन्टलाई दुरुपयोग गर्ने बाहेक केही पनि गर्न सकेनन्। यहाँ उत्पीडन कायम छ, असमानता कायम छ, अविकास कायम छ। त्यसबाट मुक्ति दिनको निम्ति मधेसी दलहरूले कुनै निर्दयी भूमिका खेल्न सकेनन्। उनीहरूले राष्ट्रको नेतृत्व गर्न सक्ने त स्थिति छँदै छैन। मधेसी जनतालाई पनि उनीहरूले उनीहरूको समृद्ध जीवनको आशालाई, आकांक्षालाई पुरा गर्ने काम गर्न सकेनन्। अहिले नयाँ पार्टीहरू केही देखा परेका छन्, लोकप्रियतावादी नारा दिएर लोकरिझ्याइवादी पार्टीहरू जन्मेका छन्। ती पार्टीहरूले कसको उद्देश्य के पुरा गर्न काम गर्छन् भनेर खुल्दै जानेवाला छ। तर एउटा कुरा भने अहिले देखिन्छ, उनीहरूसँग न दृष्टिकोण छ, न विचार छ, न सिद्धान्त छ, न नीति छ, न सङ्घर्षको इतिहास छ। त्यसकारणले नेपाली जनताको समृद्धिको अपेक्षा पुरा नभएको कारणले जो असन्तुष्टि र आक्रोश देखा परेको छ त्यसबाट फाइदा लिएर राजनीतिक सत्तामा जानु बाहेक तिनको कुनै उद्देश्य छैन। एउटा अर्को कुरा, तिनलाई अरू विदेशी शक्ति वा अरू शक्तिहरूले प्रयोग गर्न सक्ने खतरा पनि हुन्छ त्यस्तो गैर जिम्मेवार शक्तिहरूलाई। त्यस कारणले गर्दाखेरि त्यसबाट देशलाई बचाउनु छ। त्यो लामो कालसम्म टिक्ने शक्ति नै होइन। तिनीहरूले यहाँ देशमा केही नेपाली जनता र नेपालको निम्ति केही गर्न सक्ने स्थिति छैन। त्यसकारणले हामीले यो कुरा बुझेर जिम्मेवारी बोध पनि गर्नुपर्छ। अहिलेको देशको विशिष्ट परिस्थितिमा राष्ट्रियताको रक्षा गर्ने, यो संविधान र लोकतन्त्रको रक्षा गर्ने र सामाजिक आर्थिक रूपान्तरण गरेर देशलाई समृद्ध बनाउने र आम मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू सबका हक अधिकारको रक्षा गर्ने र समृद्ध नेपाल बनाउने र नेपाली जनताको जीवन उठाउने, नयाँ जीवन दिने काम हाम्रो पार्टीकै ऐतिहासिक जिम्मेवारी हो र त्यो काम हाम्रो पार्टीले मात्रै पुरा गर्न सक्छ। यही मुद्दा लिएर हामी पार्टी निर्माणको प्रक्रिया अगाडि बढाइराखेका छौँ। अरू सारा कम्युनिस्ट क्रान्तिकारीहरूलाई पनि यही केन्द्र आबद्ध हुन हामी अपिल गर्न चाहन्छौँ र अहिले चुनावको मोर्चामा पनि हामी यही पार्टी अहिले सशक्त रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले विजय हासिल गर्नु छ। हामीले विजय हासिल गर्ने भनेको हाम्रो पार्टीको कोही नेता हामी मध्ये प्रधानमन्त्री हुने वा मन्त्री हुनलाई मात्रै होइन। हामीले चुनाव जित्नको लागि जित्ने होइन, सांसद हुनको लागि सांसद हुने होइन, मन्त्री हुनको लागि मन्त्री होइन। देश र जनताको निम्ति सरकार बनाउने हो। देश र जनताको हितको निम्ति सङ्घर्ष गर्न, काम गर्न हामीले चुनाव जित्ने हो। त्यस उद्देश्यका निम्ति हामी एक ढिक्को भएर जानुपर्छ। हामीले शहीदलाई धोका दिनु हुँदैन, हामीले बेपत्ता योद्धाहरूलाई धोका दिनु हुँदैन, हामीले घाइते योद्धाहरूलाई धोका दिनुहुन्न, उत्पीडित वर्ग र समुदायको जनतालाई धोका दिनु हुँदैन। हामी एकताबद्ध भएर निर्वाचनको सङ्घर्षमा नै विजय हासिल गरेर अगाडि बढ्नुपर्ने। त्यसको निम्ति अहिले हामी तयारीको क्रममा छौँ। अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टीले पनि विभिन्न उम्मेद्वारहरू निर्वाचनमा सिफारिस गरिराखेको छ। समानुपातिक उम्मेद्वार, प्रत्यक्षका उम्मेद्वार, राष्ट्रिय सभाका उम्मेद्वारहरूलाई सिफारिस गर्ने, चयन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। यस क्रममा यो सर्लाही जिल्लाले चारवटै निर्वाचन क्षेत्रबाट उम्मेद्वारहरूको सिफारिस गरेको छ र मलाई पनि यो सर्लाहीको 3 नम्बर सङ्घीय निर्वाचन क्षेत्रबाट उम्मेद्वारको रूपमा सिफारिस गर्नुभएको छ। म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर्लाही जिल्ला पार्टीलाई, सर्लाहीका नेता कार्यकर्ताहरूलाई कृतज्ञताका पनि भाव व्यक्त गर्न चाहन्छु। तपाईँहरूले म प्रति जुन विश्वास प्रदर्शन गर्नुभएको छ, जुन आशा व्यक्त गर्नुभएको छ, त्यो मेरो लागि अत्यन्तै मार्गनिर्देशक, प्रेरणादायी कुरा हुन गएको छ। यद्यपि 70 सालमा पनि मलाई साथीहरूले तपाईँ यहीँ आएर चुनाव लड्नुहोस् भन्नुभएको थियो। मैले त्यतिखेर त्यो निर्णय गरिएन वा गर्न सकिनँ। तर आज देश अत्यन्तै विशिष्ट परिस्थितिमा छ। कसरी हामीले संविधान र लोकतन्त्रको रक्षा एकातिर गर्ने, अर्कोतिर परिवर्तनको आकांक्षा अनुसार संविधान संशोधन गर्दै सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाउने र विदेशी हस्तक्षेपको खतराबाट देशलाई मुक्त गर्ने र नयाँ नयाँ भनिने सिद्धान्तविहीन लोकतन्त्रवादी शक्तिहरूबाट देशलाई मुक्त गरेर देशलाई सामाजिक आर्थिक रूपान्तरण गर्दै समाजवादको दिशातिर कसरी लैजाने भन्ने चुनौतीपूर्ण परिवेशमा यो विषय चाहिँ सोचनीय हुन पुगेको छ। आज हाम्रो आवश्यकता तराई, पहाड, मधेस, हिमाल अथवा हिमाल, पहाड, तराई, मधेस सबैको एकताको आवश्यकता छ यो राष्ट्रलाई जोगाउनका निम्ति। अनि मधेस यस्तो भूगोल हुन पुगेको छ जहाँ स्वाभाविक रूपमा मधेसी जनता छन्, त्यस कारणले त्यो मधेस हुन पुग्यो। तर त्यहाँ आर्यखस पनि छ, त्यहाँ जनजातिहरू पनि छन्, त्यहाँ मुस्लिम छ, त्यहाँ दलितहरू छ। नेपालको घना जनसङ्ख्या बन्दै गरेको छ यो मधेस र त्यहाँभित्र सिङ्गो नेपालको कम्पोजिसन समेटिन थालेको छ, समेटिएको छ। र विकासका दृष्टिकोणले, उत्पीडित अवस्थामा छ, पछाडि पारिएको अवस्थामा छ। यहाँ गरिबभन्दा गरिब, अत्यन्तै दुःख पाएका जनसमुदायको ठुलो हिस्सा पनि छ। यसरी सामाजिक कुरीतिको पनि शिकार भएको, विकासबाट वञ्चित भएको र जिम्मेवारी भने यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने जिम्मेवारी बोकेको मधेसलाई कसरी एकताबद्ध बनाउने, कसरी सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा मधेसलाई नमुना बनाएर विकासले फड्को मार्ने भन्ने आज हाम्रो ऐतिहासिक कार्यभार हुन पुगेको छ। मधेसलाई त्यो ढङ्गले विकास गर्न सकियो भने मधेसको एकताले नेपालको राष्ट्रिय एकतालाई सुदृढ बनाउँछ, मधेसको विकासले नेपालको विकासको झलक दिन्छ र मधेसका उत्पीडित गरिब जनसमुदायको मुक्तिले, समृद्धिले नयाँ नेपालको झलक दिन्छ। त्यस कारणले सिङ्गो देशलाई विकसित र समृद्ध बनाउनका निम्ति मधेसले नमुनाको भूमिका खेल्न जरुरी छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले जो निर्णय गर्नुभएको छ त्यसलाई मैले स्वागत गरेको छु, सकारात्मक रूपमा लिएको छु। यद्यपि सबै पक्षहरूलाई ध्यान दिएर पार्टीले आवश्यक निर्णय गरेपछि नै त्यो औपचारिक निर्णय बन्छ। तर अहिले जो सिफारिस आएको छ त्यसलाई मैले सकारात्मक रूपमा लिँदै स्वागत गरेको छु र पार्टीमा सबै पक्षहरू लिएर हामी निर्णय गर्नेछौँ। र यो प्रक्रियामा जाँदाखेरि हामीले यहाँ अघि पनि चर्चा भयो, सिङ्गो पार्टी एकताबद्ध हुन जरुरी छ। कम्युनिस्ट पार्टी, त्यसमाथि राजनीतिक पार्टीहरू नै निर्वाचनको सङ्घर्षमा एकताबद्ध हुन जरुरी छ। जुनसुकै राजनीतिक पार्टी पनि, हाम्रो पार्टी त कम्युनिस्ट क्रान्तिकारी पार्टी हो, त्यस कारणले एकताबद्ध हुनैपर्छ। कसले चुनाव लड्छ भन्ने होइन, राष्ट्रको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकता, देशको आवश्यकताले पार्टीले जे निर्णय गर्छ त्यसलाई सिरोपर गरेर त्यो पार्टीको निर्णयलाई बोकेर पार्टीलाई जिताउन जानु हाम्रो सबैको कर्तव्य हुन जान्छ। पार्टीको जित सबभन्दा राम्रोसँग कसरी सुनिश्चित हुन्छ होला सोच्ने त्यसरी हो। त्यसरी पार्टीको जित सुनिश्चित बनाएर आफ्नो क्षेत्रको पनि विकास, सिङ्गो राष्ट्रको विकासमा कसरी योगदान पुर्याउन सकिन्छ भनेर सोच्नुपर्छ अहिले हामीले। त्यसरी हेर्दा यहाँ सारा नेताहरू एकताबद्ध भएर जानुहुन्छ, त्यो कुरा हामी विश्वस्त भएर अगाडि बढ्छौँ। सारा नेताहरूले सङ्कल्प र प्रतिबद्धता व्यक्त गरेर जानुपर्छ र त्यसो भयो भने सर्लाही 3 त जित्छौँ जित्छौँ, त्यति मात्र होइन, सर्लाहीको चारवटै निर्वाचन क्षेत्र नेपाली कम्युनिस्ट पार्टी जित्ने सम्भावना छ। सर्लाही जिल्ला लाल किल्ला भन्ने कुरा स्थापित हुन्छ र हामीले मधेसको नेतृत्व सर्लाहीबाट गर्छौँ। सिँगै देशको राष्ट्रिय स्वाधीनताको रक्षा, सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाको नेतृत्वको निम्ति सर्लाही जिल्लाले अग्रणी भूमिका खेल्न सक्छ। त्यो गौरव प्राप्त गर्ने गरी हामी जाने कि नजाने तपाईँ हाम्रो हातमा छ। जाने यहाँ नमुना भएर देखाउनु छ हामी र पार्टी निर्माणको कोणबाट नमुना बनाउनु छ। यहाँ पार्टीका संरचनाहरू छैनन्, देशभरि पनि अहिले समस्या छ, हामी छिटो त्यो काम गरौँ भन्दैछौँ। पार्टी सङ्गठनलाई विधि पद्धतिमा चलाउनु पर्यो, सबै निर्णय सामूहिकता र संस्थागत ढङ्गले गर्नु पर्यो। मैले सबै साथीहरूलाई आउँदादेखि भनेको छु, सामूहिकै सामूहिक, संस्थागत निर्णय है। कसैको व्यक्तिगत क्षमता बढी हुन्छ, प्रतिभा बढी हुन्छ, सम्पर्क बढी हुन्छ, जनताले पनि बढी आशा गरे हुन्छ, त्यो ठिक छ पहल कदमी। तर निर्णय गर्दा, कार्यक्रम बनाउँदा, कार्ययोजना लिएर जाँदाखेरि सामूहिक र संस्थागत बनाउनुपर्छ। हामीले संस्थागत गर्न सकेनौँ भने सुरुदेखि नै बिग्रन्छ। त्यस कारणले संस्थागत गर्नुपर्छ, सामूहिक निर्णय गर्नुपर्छ, व्यक्तिगत जिम्मेवारी लिएर सबै त्यो कार्यान्वयनमा जानुपर्छ। यो प्रक्रियाले अगाडि बढ्नुपर्छ। अर्को, अनुशासन सबैले पालना गर्नुपर्ने। अनुशासनमा कुनै सम्झौता गर्नु हुँदैन हामीले सुरुदेखि नै। त्यस कारणले पार्टीलाई चाहिँ नयाँ खालको पार्टी, क्रान्तिकारी पार्टी कस्तो हुन्छ भनेर मोडेल बनाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। हामी त्यो गर्न सक्छौँ। यत्रा पङ्क्ति हेर्नुहोस् त, यहाँ 101 हुनुहुन्छ। यहाँ विभिन्न क्रान्तिकारी पृष्ठभूमिबाट आउनुभएको साथीहरू हुनुहुन्छ। यी कमरेडलाई अगाडि राखेर तपाईँले उहाँहरूको नेतृत्व अनुसार काम गर्ने, तर उहाँहरूलाई पनि भन्ने सबजना विधिमा चल्नुपर्छ है, विधान अन्तर्गत चल्नुपर्छ है, संस्थागत निर्णय गर्नुहोस्, सामूहिक ढङ्गले आउनुहोस्, सामूहिक दलले निर्णय गरेको सबैले कार्यान्वयन गर्नुहोस् भनेर तपाईँहरूले पनि औला ठड्याउनु पर्छ। त्यसो भयो भने हाम्रो पार्टी अब्बल दर्जाको क्रान्तिकारी पार्टी बन्छ, कसैले हराउन सक्दैन। हामी केन्द्रमा पनि भनेका छौँ, हाम्रो संयोजक कमरेड हुनुहुन्छ, सहसंयोजक कमरेड हुनुहुन्छ, हाम्रो नेताहरू छौँ केन्द्रीय स्तरका। हामी कसैलाई पनि पार्टी सदस्यलाई नभएको अधिकार, विधान मिच्ने अधिकार हामीलाई पनि हुँदैन। संयोजक र सहसंयोजकले र पार्टी सदस्य सबले विधान भने पालना गर्नुपर्छ, विधि पद्धति चाहिँ पालना गर्नुपर्छ। त्यो ढङ्गको पार्टी बनाउनु खोजेको। पार्टीमा सबै कार्यकर्ताको न्यायोचित मूल्याङ्कन हुने परिपाटी सिर्जना गर्नुपर्छ। न्यायको निम्ति लड्ने, समान अवसरको निम्ति लड्ने भनेर कम्युनिस्ट पार्टीमा आएको, तर कम्युनिस्ट पार्टीमा झन् अन्याय भोग्नु पर्यो भन्ने कुरा कसैले अनुभूति गर्न पाउनु। यद्यपि अवसर भनेको सबैले एकचोटि प्राप्त गर्दैन, अनि पार्टीमा पद पाए वा राजकीय पद पाए ठिक, नपाउँदाखेरि चाहिँ खत्तम भयो भन्ने दृष्टिकोण पनि ठिक छैन। तर सबैको न्यायोचित मूल्याङ्कन चाहिँ हुनुपर्छ। कार्यकर्ताहरूलाई म अन्याय परे भन्ने अनुभूति हुन नपाओस्, त्यो ढङ्गले न्यायको पद्धति स्थापित गर्नु पर्यो पार्टीमा। अर्को, पार्टीमा भ्रष्टीकरण हुनु भएन, स्वच्छ मान्छेहरूलाई हुनु पर्यो, हामीले पदोन्नति गर्नु पर्यो, जिम्मेवारी दिन पर्यो। मलाई आफ्नै अनुभव छ, मैले साथीहरूलाई भन्छु पनि, हामी पनि लड्न त लड्यौँ, जनयुद्ध लड्यौँ, जनआन्दोलन गऱ्यौँ, त्यो जनयुद्ध जनआन्दोलनलाई मिलायो, यत्रो ठुलो युगान्तकारी परिवर्तन गऱ्यौँ। हाम्रो कतिपय साथीहरू के भन्छ, ठेक्का चाहिँ मलाई मिलाइदिन भनिदिनु पर्यो भन्छ। वा कतिपय साथीहरू लोकसेवालाई भनिदिएर पास गराइदिनु पर्यो भन्छ, त्रिवि सेवा आयोगलाई भनिदिएर पास गराइदिनु पर्यो भन्छ। अन्याय भएको छ भने कार्यकर्ताको निम्ति, जनताको निम्ति अन्तिमसम्म लड्छौँ हामी, तर पक्षपात हुन नदिने पनि त हाम्रो कुरा हो। पक्षपात चाहिँ हामी कसैलाई पनि गर्दैनौँ। नयाँ नेपाल निर्माण गर्न खोजे हामीले त्यसरी हो। त्यसैले मैले सबै कमरेडलाई भन्ने कुरा के हो भने न्यायको पक्षमा, विकासको पक्षमा, समानताको पक्षमा हामी एकताबद्ध भएर लड्ने हो र नेतृत्वको हिसाबले हाम्रो सबभन्दा बढी जिम्मेवारी छ भन्ने कुरा हामीलाई थाहा छ र त्यस प्रकारको पार्टी हामी बनाउन चाहन्छौँ। त्यसैले तपाईँहरू उत्साहित पूर्वक यस अभियानमा लाग्नुहोला। हाम्रो लागि कोही कार्यकर्ता काखा, कोही कार्यकर्ता पाखा हुँदैनन्। 16वटा घटकका मध्ये सबै कार्यकर्ताहरू हाम्रा कार्यकर्ता हुन्, नेता हाम्रा नेता हुन्। अब कोही तल कोही माथि भन्ने हुँदैन, सबैलाई समान व्यवहार गरिन्छ। जसको निष्ठा छ, योग्यता छ, क्षमता छ, उसलाई जिम्मेवारी दिइन्छ। त्यो ढङ्गले हामी अगाडि बढ्नुपर्ने हुन्छ। पार्टीलाई चाहिँ कुनै एउटा घटकको पार्टी होइन, अब ठुलो होस् वा सानो होस्, हामी सबै समान हौँ। जसको निष्ठा छ, क्षमता छ, समर्पण छ, क्रान्तिकारी चरित्र छ, सङ्घर्षशीलता छ, उसलाई अगाडि बढाउनु, यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ हामी। त्यसैले सङ्घर्षका अरू मोर्चा पनि हामीले संयोजन गर्नै छ। भोलि सरकारमा गएर सरकारको नेतृत्व गर्ने होला, संसदको जोड्ने होला सङ्घर्ष, सडकको सङ्घर्ष पनि जोड्ने, तिनटै मोर्चाको सङ्घर्षको हामी समायोजन गर्छौँ। अहिले भने निर्वाचन आइसक्यो, हामी निर्वाचनको मोर्चामा विजय हासिल गर्नको निम्ति सिङ्गो पार्टी एकताबद्ध भएर यो सङ्घर्षको तयारीमा लाग्नुहोस्, त्यही कुरा म अपिल गर्न चाहन्छु। आज अहिले नै म काठमाडौँ जानु छ। संयोजक कमरेड र सहसंयोजक कमरेडसँग बिहान फोनमा कुरा भएको थियो, उहाँहरू खोज्दै पनि हुनुहुन्थ्यो। म यहाँ पार्टी एकता सन्देश सभामा सरलाई आएको हुने त मैले भनेरै आएको थिएँ भनेर भने, ठिक छ तपाईँ आइहाल्नुहोस् भन्नुभएको छ। यस पछाडि मैले केन्द्रीय कामको निम्ति केही दिन स्वाभाविक रूपमा जानुपर्छ। त्यसपछि पार्टीले आवश्यक निर्णय अनुसार गरे अनुसार हामी सँगसँगै हुनेछौँ। त्यसको निम्ति तपाईँहरूसँग फेरि तपाईँहरूको बिचमा आउने प्रतिबद्धता व्यक्त गर्दै उत्साहका साथ एकताबद्ध भएर पार्टीको झन्डा उठाउन लाग्नुहोस्, निर्वाचनमा विजयी हुने तयारी गर्नुहोस्। यति भन्दै म बिदा हुन्छु। लाल सलाम।